प्वाल पर सर, पर, यतापट्टि, यतापट्टि प्वाल पर। दर्शक, टुकुचा खोला फेरि भेटिएको छ, देख्न सक्नुहुन्छ टुकुचा खोला। ओ गुड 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 गुड, त्यही हो सर, त्यही सिधै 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 हो। त्यो निकालेपछि अनि गयो गयो गयो, भेटियो सर, भेटियो, त्यही ढिस्को मुनि रहेछ। हो, त्यहाँभित्र भाँसियो, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो यसरी खोला निस्केको छ अर्को ठाउँमा, तेस्रो ठाउँमा हो यो। ऊ एकदम भेटियो, ल ल गयो सर, गयो माथि गयो। ऊ पानी पनि देखियो, ल पानी पनि देखियो, ल पानी देखियो सर, पानी देखियो, देखियो, पानी देखियो। हो त्यता हो, हो पानी गजबले बगिरहेको छ भित्रपट्टि हो। गत बिहिबारदेखि काठमाडौँ महानगरपालिकाले टुकुचा खोज्ने क्रम सुरु गरेको थियो। सुरुमा सबैभन्दा पहिले राजदरबार अथवा नारायणहिटी दरबारको अगाडिपट्टिको जय नेपाल हलको प्राङ्गणमा भेटेको थियो। दोस्रो दिन त्यसबाट झन्डै 50 मिटर अगाडिपट्टिको टेम्पल ट्री भन्ने ठाउँ जो रेस्टुरेन्ट रहेको छ त्यसको भित्रपट्टिको प्राङ्गणमा भेटिएको थियो र आज तेस्रो दिन यो लक्ष्मी ब्याङ्कको वाल छेउमा भेटिएको छ, लक्ष्मी ब्याङ्कको प्राङ्गणमा। र यति ठुलो भवन लक्ष्मी ब्याङ्कको पनि यो खोलामाथि बनेको हामीले प्रष्ट देख्न सक्छौँ। सँगसँगै यहाँ जुन खेतान समूह जो व्यावसायिक घराना नेपालको प्रतिष्ठित ग्रुप हो, उहाँहरूकै अन्तर्गत पर्ने भन्ने सुनिएको छ यो भवनहरू। यो कम्पाउन्डमा पनि खोला भेटिएको छ दर्शकवृन्द।
टुकुचा खोला थाहा थियो तपाईँको, यो पुरेको थाहा थिएन। हिजो तपाईँको जुन मिडियामा देखेर आज हामी यही हेर्न आयौँ।
हेर्नुभयो
यो यही मजाले हेरियो, अहिले आएर पनि हेरियो। यसरी तपाईँको यो संरचनाहरू, तपाईँको सरकारी जग्गाहरू तपाईँको भूमिगत रूपमा जुन मिचेर बनायो नि, यो सब हट्नै पर्छ। बालेनले एकदम राम्रो काम, यस्तो चाहिँ हामी एकदम स्वागत योग्य मान्छौँ। ल
अहिलेसम्म यत्रो मेयर साहबहरूले गर्न नसकेको, सबै घुस खाएर केही गर्न नसकेको काठमाडौँको बासिन्दाले अब भगवान्लाई भोट दिनुभयो। बालेन शाह चाहिँ भगवान् सम्झिन्छु के म त।
रेगुलर चलाइरहोस् उसले, बिचमा नरोकोस्, मैले त्यही आशीर्वाद दिन्छु उसलाई।
हजुर।
सरिना श्रेष्ठ, घर चाहिँ टोखा हो।
ए कहाँ हो तपाईँको घर चाहिँ? ए टोखामा बस्नुहुन्छ।
हजुर
यहाँ आउनुभएको छ जुन कमलपोखरी छेउमा काठमाडौँ महानगरपालिकाको डोजर चल्दैछ है, यो कसरी लिनुभएको छ, के बुझ्नु भएको छ, यो के भइरहेको छ यहाँ?
हजुर हजुर, एकदम राम्रो काम गरिरहनु भएको छ है। अब यत्रो वर्षसम्म टुकुचे खोला चाहिँ यस्तो गइरहेको कसैलाई थाहा थिएन नि त, उहाँले चाहिँ फाइन्ड आउट गरेर यस्तो गरिरहनु भएको छ। अब सार्वजनिक जग्गामा यत्रो बिल्डिङहरू गरेर बनाइरहनु भएको छ होइन, उहाँले थाहा पाएर अब उहाँले गर्न त अरूले पनि थाहा त थियो होला, तर कसैले पनि गर्न सकेको थिएन नि त, तर उहाँले चाहिँ यति राम्रो काम गर्नुभएको छ, एकदम राम्रो लाग्यो। अब यस्तो पार्किङ, अन्डरग्राउन्ड पार्किङ पनि बनाएर रहेछ है, अब कसरी उहाँले चाहिँ यस्तो फाइन्ड आउट गरेर गर्नुभयो, एकदम राम्रो काम गर्नुभएको छ। अब यत्रो गरेर नापी कार्यालयहरू सबै मिलेर त यति गरे होला नि होइन, यस्तो धेरै यति धेरै जग्गाहरू छ, अब ब्याङ्कहरूदेखि लिएर सबै बनाएको छ नि त, यति ठुल्ठुलो बिल्डिङहरू।
हजुर हजुर
अब हुन त अब यति धेरै पोलिटिकल इन्फ्लुएन्सहरू नै धेरै होला, तर उहाँले केही वास्ता नगरिकन चाहिँ राम्रो काम गरिरहनु भएको छ, एकदम
हजुर। तपाईँलाई कस्तो लाग्छ बालेन शाह?
एकदम राम्रो लाग्छ। यङ्स्टरले गर्छ भनेर उहाँले गरेर देखाउनु भएको छ नि त। अहिलेसम्म त अब सबै 60 प्लसको नेताहरू आएर सबै गर्ने मात्र काम गरेको छ।
80+ पनि छन्, हेर्नु न, सरकारले समाइदिएर हिँड्नुपर्ने।
80 प्लस रिटायरमेन्टको एजमा आएर पोलिटिक्समा आएर गर्नुभएको छ नि त, उहाँहरूले त के गर्ने हो र होइन र?
हजुर
त्यही भएर यङ्स्टरहरू धेरै चाहिन्छ भन्छु म त, राम्रो छ एकदम।
है, युवाहरू आउनुपर्छ राजनीतिमा।
हजुर,
के सुझाव दिनुहुन्छ बालेन शाहलाई तपाईँ?
होइन एकदम राम्रो छ, अझै यो काम गर्दै गर्नु, किप it up.
मेरो पुष्कर भट्टराई, घर मेरो नुवाकोट,
कहाँदेखि? ए नुवाकोटदेखि आउनु।
उहाँ पनि नुवाकोटकै रहेछ, मेरो
हजुर।
नुवाकोट मेरो बसै बालाजु।
होइन, अब सुन्नु न, अब आएर हेर्ने हो भने त स्वतन्त्रहरूले गर्दा रहेछन् भन्ने सकारात्मक सन्देश गएपछि त नेताहरूलाई त ज्वरो आएको होला नि त, पोलिटिकल पार्टीलाई है,
स्वतन्त्र दल भन्ने कुरो होइन, कुनै हो ज्वरो होइन हजुर, यहाँ तपाईँको ज्वरो मात्र होइन डेङ्गु पनि लाग्छ तिनीहरूलाई। होइन त्यो तपाईँ अब होइन स्वतन्त्र होइन, स्वतन्त्रले पनि गर्छ, अरूले गर्ने कुरो हो।
कोरोना डेङ्गु के के हो,
हाम्रो नेता कुरा होइन, नेतालाई यो काम गर्दै गरेन, किनकि नेताहरू तपाईँको पैसामा बिक्छन्, तपाईँको कुनै तपाईँको कार्यकर्ताहरूको तपाईँको उनीहरू बस्नु पऱ्यो।
ठुला नेताहरू।
यो स्वतन्त्रलाई के गर्यो, जनताले भोट हाल्दा उसले काम मजाले गर्यो, बालेनको कामले एकदम स्वागत छ। ल मेरो ठिक छ बालेन, एकदम उसको काम राम्रो छ, मान्छे पनि यङ भर्खरको जेनेरेसन छ होइन, राम्रो
कस्तो लाग्छ त मेयर बालेन? होइन
30 वर्षको उमेरको।
छ, भर्खरको 25-30 वर्ष उमेरको मान्छे। अब हाम्रो एज भनौँ न, अब हाम्रो एजमा यस्तो गरी तपाईँको यस्तो नेताहरूलाई तपाईँको फला खुवाउने, नेताहरूलाई तपाईँको ज्वरो निकालिदिने मान्छेले राम्रो नराम्रो भन्नु मिल्छ?
है, ल
एकदम दामी छ बालेन शाह is good. ल।
हजुर, मेरो शुभ नाम बलबहादुर कुमाल।
यस्तो यस्तो गरेर मिचेर बनाएर काम गर्ने नै होइन, खास गरिकन मान्छेहरूले धेरै मिचेर काम गरिरहेको रहेछ।
हजुर
यस्तो अब ठ्याक्क घर लक्ष्मी ब्याङ्कको घर मुनि परेछ, त्यसको लागि पनि हामीले धेरै खुसी लागिरहेको छ।
हजुर,
भत्काउनै पर्ने बनाएर उ गरेको छ यहाँ।
यो त एउटा खेतान समूहको ठाउँ भन्ने सुनिएको छ, भनेको नेपालको प्रतिष्ठित घराना हो होइन?
हजुर, यहाँ त मुख्य यो त सबै मुख्य ठाउँ हो नि त, यो त
सरमा ठोक्नुपर्छ निम
हजुर
मेन ठाउँमा यस्तो गरेर बनाउने यताउति। अझ यो बेचिसके पनि रहेछ अरे भनेर हल्ला सुनिरहेको छ यहाँ फेरि।
हजुर हजुर।
अब बेचेर घरको मान्छे त्यही त जमिन मुनि घर मुनि नै खोला बगेर यस्तो यस्तो गरेर त्यस्तो गरेर हुँदैन नि त।
अब जमिन मुनि हेर्नु न, त्यत्रो खोला बगेको छ, घर मुनि अझ कहाँ जमिन मुनि, घर मुनि।
खास गरिकन दलहरूलाई त हामीले जसरी हामी जनतैले पेलेर पनि गर्नु पऱ्यो नि त, उसले मात्रै हुँदैन नि। हामी सबैले हौसिएर भए पनि काम दिनु पऱ्यो, काम लाउनु पऱ्यो नि उसलाई, त्यस्तो गरेर पनि काम गर्नु पऱ्यो भनेर आँटिरहेको छ।
हजुर, नेता मन्त्री राजनैतिक पार्टीले उहाँलाई सपोर्ट गर्ला?
सपोर्ट त अब नेताहरूले त सपोर्ट गर्दै गर्दैन, उसलाई त जसरी खसाल्ने उ गर्ने गरिरहेको छ क्या।
हुन त अहिलेसम्म गरेकै। हजुर हजुर, जनताले उचाल्नु पर्यो, साथ दिनु पर्यो।
हामीले अब जनताले चाहिँ हामीले गर्नु पऱ्यो साथ
जनताले कुनै पनि काम गर्ने उम्मेदवार अथवा नेता, मेयर भनौँ होइन, जो युवाहरू आउँछ उनीहरूलाई साथ दियो भने त नेताले पनि बोल्न सक्दैन नि त।
हजुर, सक्दैन। जनताले चाहिँ हामीले दिनु पऱ्यो साथ बालेन शाहलाई, बालेन र हर्क साम्पाङलाई हामीले जनताले सबैले मिलेर गऱ्यो भनेदेखि यिनीहरूको केही लाग्दैन।
हजुर हजुर
अब यस्तै 15-20 जना जति आउनु पऱ्यो हामीलाई, बालेन शाह र हर्क साम्पाङ जस्तो यो ठाउँमा।
हजुर,
नेपालमा यति नै गऱ्यो भनेदेखि बल्ल त लागेर जान्छ, न त हाम्रो नेपाल त सिधिसक्यो त, बेचेर खाइसक्यो।
त्यही त हेर्नु न, यो कति भूमाफियाले के गरेको रहेछ हेर्नु त, यो 150 वर्षदेखि खोला कहाँ थियो कहाँ थियो।
हजुर, 22 सालदेखिको यस्तो गरेर काम गरेर हुन्छ त।
अनि त
22 सालभन्दा मास्तिरदेखिको त अहिलेसम्म त कति कमायो होला यो घरले।
त्यही त।
आमा, यसको त अठबर कमाएर पनि कहाँ कहाँ के भइसक्यो।
मेरो नाम जयगङ्गा गणेश, जिल्ला रौतहट, वृन्दावन, वार्ड नम्बर 8।
यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म नक्साल 1 नम्बर वार्ड।
हजुर, के छ यो काम, के भइरहेको छ त?
काम एकदम 100मा 100 राम्रो भइरहेछ। यो 77 जिल्लालाई मैले अहिले पदाधिकारीलाई म यही भन्न चाहन्छु कि आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो गाविसमा, कि गाविस होस् कि नगरपालिका होस् कि गाउँपालिका होस्, सम्पूर्णलाई म आफ्नो हृदयबाट अनुरोध गरिरहेको छु कि आफ्नो आफ्नो ठाउँमा यसरी गरेर देखाइदिएलाई त्यसलाई धन्यवाद म मान्छु। ल,
पदाधिकारीलाई कि बलात्कारीलाई के भन्नुभयो तपाईँले?
पद अधिकारीलाई, बलात्कारीलाई होइन, पद अधिकारीलाई।
पदाधिकारी, पदाधिकारी, ठिक हो, ठिक हो।
हजुर,
नेताहरू भनौँ, स्थानीय तहको जो जनप्रतिनिधिहरू,
स्थानीयको अब मेयर होस् अथवा उपमेयर होस् अथवा वार्ड अध्यक्ष होस्, जुन भयो भने आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो जिल्लामा राम्रोसँग जसरी यहाँ भइरहेछ त्यसरी गरिदिनको लागि हामी हार्दिक अनुरोध गरिरहेको छौँ। सम्पूर्णलाई नमस्कार।
मेरो सोनु श्रेष्ठ, म चन्द्रागिरीबाट आएको होइन।
उहाँको काम ठिक लाग्छ तपाईँलाई?
एकदम ठिक लाग्छ, एकदम यो घुसियाहरूलाई ठिक पार्ने भगवान् उत्पन्न भएको यो।
त्यही त, पहिले पनि त यो खोला थियो, यति तल गाडिएको रहेछ, पुरिएको रहेछ होइन, कतिले कति घुस खाए अथवा अनेक किसिमका कुराहरू आयो होला, दबाब आयो होला होइन।
दबाब आए पनि पहिलाकोहरू पैसाको लागि हिँड्ने पऱ्यो, बिक्री भएको भयो पैसाको लागि। आखिर पैसा भने केही होइन, सबै चाहिने भने यस्तै काम हो, सत्य काम गर्नुपर्छ होइन। हामी पनि साथ छौँ उहाँको लागि। अब चुनावमा चाहिँ हामी पनि उहाँको पक्षमा उहाँलाई नै भोट दिने हो, उहाँको पार्टीलाई नै दिने हो। उहाँको हरेक काम मन परेको छ। उहाँ जुन अब जहाँ पनि युवा मान्छे होइन, जहाँ पनि दौडिने यताउति एकदम राम्रो, एकदमै चित्त बुझाएको छ हामीलाई त। म त भगवानै सम्झिन्छु उहाँलाई।
सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम कृष्ण प्रसाद खनाल।
तपाईँ काठमाडौँ महानगरपालिकाको मतगणना भइरहँदाखेरि सभागृह अगाडि पनि हुनुहुन्थ्यो होइन, बालेन शाहलाई जिताउनुपर्छ भन्दै हुनुहुन्थ्यो होइन, अहिले उहाँको काम देख्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर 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 देखाएको छु, एकदम राम्रो लागिरहेछ। हामी घर दैलो कार्यक्रममा पनि हिँडिरहेका थियौँ।
हजुर,
चुनावको प्रचारमा तपाईँलाई पहिलोचोटि मैले मेरो इन्टरभ्यू लिनुभएको थियो तपाईँले।
हो, घर दैलो अभियानमै
घर दैलो त्यो नारायण चौरमा हो, त्यहाँदेखिबाट म हिँड्न छोडेकै छैन।
हो, त्यही त।
त्यो जितिसकेपछि पनि म मतलब छुटेको हो।
अहिले कस्तो गर्व लाग्छ लाग्दैन
एकदम गर्व लाग्छ, आफ्नै मेरो छोरा भाइ भतिजा जस्तो लाग्छ।
है?
एकदम लाग्छ।
तपाईँ आफै चाहिँ गोकर्णेश्वरतिर बस्नुहुन्छ तर सपोर्ट गरिरहनु,
हजुर, म गोकर्ण सर सपोर्ट गरिरहन्छु। म जहाँ बालेन सरको कामहरू देख्न पाउँछु त्यहाँ आउँछु फुर्सद भएदेखि।
कस्तो लाग्छ त उहाँको काम गराई, उहाँको जुन कानुन अनुसार होइन नक्सा पल्टाउँदै कानुन पल्टाउँदै टक्क सबैलाई कानुनभित्र बाँध्न खोज्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम राम्रो लाग्छ। हजुर हो, हजुर हजुर हो, उहाँको काम गराइ एकदम राम्रो छ। पढे लेखेको मान्छे हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ।
हजुर,
अनि उहाँको काम देखेर मान्छे सबै प्रभावित हुन्छ। त्यो उहाँको पक्षमा बोल्ने धेरै छन्, त्यसबाट अरू कसैले बोल्न सकेका छैन। नेताहरू सबै एकदम चुप लाएर बसेका छन् अहिले।
होइन कतिपयले त भने त बालेनलाई फेसबुकमा 200-400ले कराउने हुन् भनिरहेको।
त्यो देखाइदियो नि बालेनले, त्यो यत्रो पार्टी के अरे गठबन्धन, 5 दलको गठबन्धनलाई त्यहाँ फलप खुवाइदियो नि त।
त्यो डबल भोट ल्याएर जित्यो नि त।
त्यही त बालेनलाई सटाएर हान्दै उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा आऊ विकास हेर्न भने, भक्तपुरतिर आऊ भने, कता कता आऊ भने।
हो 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 हो, त्यो गरेर देखाइदिनु बालेनले। अब सुरु गरे अब भनौँ त्यो 3 महिना भयो जब भएर काम सुरु भएको भनौँ न, सुरु गरेर देखाइदियो।
हो,
फोहोरमा अल्मल्याउनु थालेको थिएँ, फोहोरमा चाहिँ अब के गर्न सक्दैन अब यसले भनेर चाहिँ अत्याइसकेको थिएँ। अब योतिर उताको मतलब चाहिँ काम गर्न पनि गर्नुभयो, यता पनि उता यता यता उहाँ हो, हजुर हजुर हो।
उता पनि गरिरहनु भएको छ। सिस्टोलवासीले जिन्दाबाद भनेको नि हामीले सुन्यौँ अहिले होइन, राम्रो छ। के सुझाव दिनुहुन्छ त मेयर साहबलाई?
म उहाँलाई यही उहाँले जुन काम गर्नुभयो ठिक छ, पछि नहरू तपाईँहरूको सपोर्टमा हामी छौँ, जनताहरू सब छन्, अझ भोट दिने नदिने सबै जनता उहाँकै सपोर्टमा छन्।
तपाईँ त पहिलेदेखि
म सुभाष गेवाली।
कहाँदेखि आउनुभयो तपाईँ?
म त अहिले कलङ्की देखेँ।
हजुर, यहाँ जे देख्नुभयो होइन, यत्रो भिडभाड छ, के सुनेर रोकिनु भयो तपाईँ चाहिँ?
म स्वाभाविक हिसाबले जय नेपाल हल नेर अस्ति खन्दाखेरि पनि म त्यो ठाउँमा आएको थिएँ र केही प्रतिक्रियाहरू दिएको थिएँ। सँगै आज पनि यो चाहिँ क्षेत्रमा चाहिँ खन्ने भन्ने हिसाबले थाहा पाएको हिसाबले म यहाँ आएको र जुन हिसाबले चाहिँ बालेन शाहले चाहिँ गतिविधि गरिरहनु भएको छ, हामी जस्ता चाहिँ युवाहरूले उहाँलाई साथ दिनुपर्छ भन्ने अभियानका साथ म यहाँ उपस्थित भएको हो।
हजुर हजुर, गर्नुभयो त उहाँले, राम्रो काम छ यो।
गरिरहनु भएको छ र केही मान्छेहरू अथवा सोसल मिडियामा चाहिँ बालेन शाहले भत्कै मात्र राखेका छन् भन्ने खालको जुन म्यासेज गएको छ, त्यसो नभएर बालेन शाह भत्काउन मात्र होइन बनाउन पनि जानेका छन् भन्ने हिसाबले उहाँले सँगसँगै अन्य गतिविधिहरू पनि अगाडि लिएर जानुपर्छ र पुरानो संरचनाहरू नभत्काइकन नयाँ संरचना बनाउन सकिँदैन। त्यसैले गर्दा उहाँले पुरानो हिसाबले जुन हिसाबले काम गरिरहनु भएको छ त्यो गरेर
सुन्नु न, जय नेपाल हलमा टक्क टुकुचा खोज्दै गर्दाखेरि चाहिँ उहाँको महानगरको गेटमा एमाले निकट जी फन्डको टोली होइन फुटपाथमा व्यापार गर्न पाउनुपर्छ भनेर गइरहेको थियो नि त। भनेपछि राजनीतिक दलहरूले कतिपयले देखिएर नदेखिएर उहाँलाई त असहयोग गरेका होलान्, उहाँ त आत्तिनु भएको होला, के लाग्छ तपाईँलाई?
अनि स्वाभाविक हिसाबले बालेन शाहलाई अत्यधिक धेरै प्रेसर छ, तर मलाई लाग्छ उहाँले प्रत्यक्ष रूपमा कसैलाई भेटघाट गर्ने अथवा अनावश्यक हिसाबको कुराकानी गरिरहनु भएको छैन। उहाँले आफ्नो काम बाहेक बाहिर अन्य मान्छेहरूसँग चाहिँ सम्पर्कमा नरहेरै काम गरिरहनु भएको छ भन्ने लाग्छ। यदि उहाँलाई आर्थिक हिसाबले अथवा अन्य हिसाबले प्रलोभन देखाउने भए ठुलो चाहिँ करोडौँको कमिसनको चलखेल स्वाभाविक हुन्थ्यो, तर उहाँ त्यस्ता कुराहरूलाई व्यवस्था गरेर आफ्नो कामका साथ अगाडि बढिरहनु भएको छ र जुन हिसाबले उहाँले नगर प्रहरीहरूलाई एउटा अधिकारसहित चाहिँ अख्तियार दिएर पठाउनु भएको छ, त्यो पनि एकदमै ठुलो चाहिँ काम हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि बालेन शाहले जे हिसाबले काम गरिरहनु भएको छ त्यो एकदम स्वाभाविक हिसाबले चाहिँ राम्रो छ र अझै चाहिँ व्यवस्थित हिसाबले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
मेरो नाम देवी सिलवाल हो।
अनि घर चाहिँ कहाँ तपाईँको?
यहीँ पुतली सडक।
पुतली सडक, यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर।
भोट हालियो यसपालि होइन?
हालियो। हजुर।
भोट खेर गयो कि सदुपयोग भएछ त?
सदुपयोग भयो।
है, लौरोमै बजाइयो होइन?
हजुर। बजाइयो। हजुर।
अहिले जुन मेयर बालेन शाह हुनुहुन्छ तपाईँहरूको यो महानगरपालिकामा होइन, उहाँको काम कारबाही कस्तो लाग्छ, उहाँको एक्सन कस्तो लाग्छ त?
हजुर। काम त धेरै सोचे जस्तै रहेछ। मलाई पनि मेरो नानीहरूले, अब मैले चिनेको थिइनँ कि, नानीहरूले रिक्वेस्ट गरेर सानो सानो नानीहरूले अनि हालौँ न त भनेर खास मैले हालिहेरेँ, तर अब एकदमै राम्रो लाग्यो।
आफ्नो छोरा नाति छोराछोरीहरूले होइन, भर्खरको यङ केटाकेटीहरूले रिक्वेस्ट गरे
त्यो पनि मेरो 14 वर्षको नानीहरूले दुइटीले।
है, कसरी चिनेछन् उनीहरूले?
अब खोइ टिकटकमा होला।
उहाँको गीतहरू सुने होला होइन?
हजुर हजुर, मैले त खासै चिनेको थिइनँ, मलाई त एकदम मन पऱ्यो अहिले उहाँलाई हेर्दा।
भनेपछि छोराछोरीको
त्यही भएर म पुतली सडकदेखि यहाँ धोबीधारादेखि आएर म यहाँसम्म हेर्न आज यहाँ प्रोग्राम छ भन्ने सुनेर राम्रो लाग्यो।
कस्तो लाग्यो त तपाईँलाई?
नमस्ते हजुर, कविता।
यहाँको शुभ नाम? कहाँदेखि आउनुभयो हजुर?
म बालाजु रानीवन।
बालाजुबाट। बालाजु पनि विभिन्न ठाउँमा त डोजर पुगिसक्यो महानगरको है, लगायत यो ठाउँमा पनि खोला खोजिँदैछ, के भन्नुहुन्छ?
हजुर। खै अब के भन्नु म त, हेऱ्यो।
खोला हेर्नुभयो कति तल रहेछ है, घरमुनि हेर्नु त,
हजुर, देख्यो खोला चाहिँ।
के भन्नुहुन्छ त?
खै अब के भन्नु म त,
कस्तो लाग्छ बालेन शाहको काम भन्नु?
एकदम राम्रो लाग्छ उहाँको काम। हजुर,
उहाँ स्वयं चाहिँ कस्तो लाग्छ बालेन शाह?
एकदम राम्रो लाग्छ उहाँ पनि।